पृथक सोच भिन्न अभियान, स्थानीयता हाम्रो पहिचान। यो हो सौरा अनलाइन टिभी। सौरा अनलाइन टिभीको सौरा विशेषमा रहेका छौँ। आजको यो श्रृङ्खलामा पृष्ठभूमिमा देखिएको यो दृश्यबाट पनि पक्कै आकलन गर्नुभयो कि एउटा आज हामी संरक्षण र विकासको पाटोलाई आज कोट्याउने प्रयास गरेका छौँ। आजको यो श्रृङ्खलामा वरण्डाभार संरक्षित क्षेत्रले भनौँ अझ परिषदले गरेको त्यो विविध श्रृङ्खलाको कामलाई जस्ताको तस्तै विशेष गरी वरण्डाभार अन्तर्गत रहेका 17वटा सामुदायिक वन सामूहिक रूपमा एकताबद्ध भएर बनेको यो परिषदले विभिन्न विकास निर्माणका काम दिगो रूपमा अझ भनौँ एकीकृत रूपमा चाहिँ काम गरिरहेको छ र यो वर्ष झन्डै 2 करोड बढीको विकास निर्माणका काम अझ भनौँ संरक्षण, पर्यटन विकास, वन्यजन्तु संरक्षणका लागि काम गरेको छ। यो श्रृङ्खलाको क्रमलाई हामी जस्ताको तस्तै जोड्नेछौँ, विविध कुराकानीको सन्दर्भलाई पनि जोड्नेछौँ। हामी सँगै रहनुहोला।
ए यो फल्छ यो?
फल्दैन, लहरा हुन्छ।
खाने के हो त? यो पानी
स्रोत छ, हिउँद वर्ष सधैँ हुन्छ।
कति लागत भयो
यसको? अहिले डाब ताल
के किन बनाइयो यो अलिकति जानकारी दिनु।
यो चाहिँ जङ्गली जनावरलाई पानीको लागि अरूभन्दा नि हिउँदमा पानीको त्यो हुनलाई बनाउनु के अरे खुवाउनुको लागि भनेर चाहिँ हामीले यसलाई बनाएको। दाइ लगभग 5 किलोदेखि 5.5 किलोमिटर। रोज गुरुङ, म बरन्डा परिषदको अध्यक्ष। म सुरुमा यो सामुदायिक वन आउँदै गर्दाखेरि यहाँको सामुदायिक वनका प्रतिनिधि टङ्क न्युपानेज्यूले यो ताल हेर्नलाई मलाई सुरुमा ल्याएको थिएँ र ल्याउँदै गर्दाखेरि हेर्दाखेरि यो 5.5 किलोमिटरभित्र जङ्गलको कोर एरियामा भएको कारणले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले हामीले पोहोरदेखि नै यसलाई पोहोर पनि गऱ्यौँ केही खर्च र अहिले पनि केही खर्च गरेर यसलाई जङ्गल जनावरलाई सजिलो रूपमा पानी खानको लागि सजिलो होस् भन्ने हिसाबले हामीले खर्च गरेका छौँ। यसलाई अहिले पनि अब अलिकति अझ यो स्लोप पुगेको छैन। अब यो स्लोप पनि अब आउने वर्षमा स्लोप गर्ने गरेर।
कतिवटा ताल छ यस्तो वरण्डाभार क्षेत्रमा र यो ताल निर्माणको उद्देश्य चाहिँ के हो, कसरी बुझ्ने हामीले यसलाई?
वरण्डाभार क्षेत्रमा लगभग हाम्रो चाहिँ 25-30वटा तालहरू छ र यसको हाम्रो मुख्य उद्देश्य भनेको हिउँदमा चैत वैशाखमा जङ्गल जनावरले आफूले चाहेको खण्डमा जतिखेर पनि पानी खान सजिलो होस् भन्ने हिसाबले हामीले बनाएको हौँ।
भने
यो पानी यही उत्पादन हुँदै
अनि पानी होइन मतलब अहिले
होइन, सफा हुन्छ। कसरी सफा हुन्छ भने यो पानी अहिले त वर्षा भएको छैन नि त, वर्षा भएर भरियो भने त्यो पाइपबाट जान्छ, खगरमैलो जान्छ नि त, सफा हुन्छ। ताल जुगे ताल, जुगे ताल, जुङ्गे ताल।
अब यहाँ यता गएर सबै बस्ने अनि गाडी लिएर आयो।
ल।
खिचिरहेको छ, मैले खिचिरहेको छ कि फोटो, त्यहाँ मेमोरी कार्ड हुन्छ।
यो गऱ्यो भने यसलाई
बिग्दैन, कहीँ केही हुँदैन। यो तपाईँको इन्टरनेट यो युएसएबाट त्यो
लामा जाऊ।
This is Sal forest, Rajendra. You know what is value of Sal forest?
हेर्नु पऱ्यो नि, किसानसँग सोध्नु पऱ्यो कि।
फेरि जे कुरा नि हजुरलाई फेरि विरोध गर्नु परिहाल्छ कुरा।
पछि माउते हात्ती आर्मी प्रशासन
खुट्टामा
अहिले पनि।
केशवबहादुर थापा, जलदेवी सामुदायिक वनको अध्यक्ष र यो परिषद यो काउन्सिलको कोषाध्यक्ष।
वास्तवमा यो परिषद गठन भएपछिको फाइदा र हाम्रो एक्लैले गर्दाखेरि धेरै धेरै फरक पर्दो रहेछ। किनभने एक्लैले गर्दाखेरि हामीलाई कतिपय कुराहरू थाहा नहुने कुराहरू हुन्छ। जस्तै तपाईँको यो तालको कुराहरू हेर्नुहोस्, यहाँ ताल देखिरहनु भएको छ, यसलाई ताललाई संरक्षण गऱ्यो भने यहाँको वन्यजन्तुहरू चराचुरुङ्गीहरू यहाँ खाना आउँछन्, संरक्षण हुन्छ, यिनीहरूको हुन्छ। अर्को कुरो के हुन्छ भने तपाईँको हामी एक्लैले गर्दाखेरि कतिपय कुराहरू हाम्रो साथीहरूले नबुझेको उनीहरूलाई बुझाउन पनि गाह्रो पर्ने, त्यस कारणले गर्दाखेरि पनि धेरै राम्रो खालको हुन्छ, संरक्षण हुन्छ। ठिक छ।
के के उपलब्धि भयो खास विगत र हिजोलाई निहाल्दा? हिजो एउटा सामुदायिक वनमा मात्र बस्दा र आज सबै त्यो सामुदायिक वन अन्तर्गत रहेका वरण्डाभारका सबै सामुदायिक वनमा बसिरहेको
सबै सामुदायिक वनमा उपलब्धि भनेको तपाईँको त अहिले वनको अवस्था र पहिलाको वनको अवस्थामा आकाश जमिन फरक छ। किनभने एक त पहिला सामुदायिक वनले आफैले पनि गरेका थिए, आफैले आफ्नो तरिकाले गरेका थिए, तर यो संरक्षित वन आइसकेपछि तपाईँको पुनरुत्पादनका कुराहरू भए, तपाईँको यो अब जस्तै मेसवायरकै कुरा नि गरौँ, त्यत्रो त्यत्रो लगानी सामुदायिक वनले गर्न सक्ने अवस्था थिएन। दैनिक वन्यजन्तु र मानव र वन्यजन्तु तपाईँको जुधेर तपाईँको भनौँ न द्वन्द्व भएर तपाईँको कतिपय कुराहरू मान्छेलाई चाहिँ बाँदरले टोक्ने अब यस्तै यस्तै खालको घटनाहरू हुन्थ्यो, त्यो सुन्नमा अहिले कम आइरहेछ।
द्वन्द्व खान
त्यस कारणले गर्दाखेरि मेरो विचारमा धेरै राम्रो छ अहिले।
मेरो नाम वीरबहादुर श्रेष्ठ, म पदमपुर सामुदायिक वनको निवर्तमान उपाध्यक्ष र मेरो घर रत्नगर 10 जिरौना र म यो वरण्डभार संरक्षित वन परिषदको सदस्य। र यो वरण्डभार संरक्षित वन परिषद जब गठन भयो, गठन भइसकेपछि यो 17वटा सामुदायिक वन मध्येमा जसरी प्रत्येक सामुदायिक वनलाई 199, 200 यस्तै हेक्टर छुट्याएर र हरेक सामुदायिक वनलाई संरक्षित वन भनेर एउटा 200, 300, 400 हेक्टर जमिन भयो, त्यही 200, 400 हेक्टरलाई समेटेर नै 10,302 को एउटा वरण्डभार संरक्षित वन गठन भएको छ। यसको कार्यविधिका र त्यो सबै पुरा भइसकेको छ। यसमा त्यसले गर्दाखेरि हिजोको समयमा के थियो भने जिल्ला वनले आफ्नै पाराबाट प्रत्येक सामुदायिक वनलाई खर्च गर्ने दिने गर्थ्यो, कोही बेला नदिने गर्थ्यो। अब अहिले चाहिँ के छ भने जिल्ला वनलेबाट होइन कि अहिले यो प्रत्येक सामुदायिक वनलाई आफ्नो योजनाहरू के छ, कार्ययोजना सबै हामीले वन संरक्षित वनबाट माग्छौँ। मागेअनुसार अनि त्यसपछि हामीले त्यो कार्ययोजना सबै बनाएर अनि त्यसपछि जिल्ला वनमा र आपूर्तिमा अनि त्यसपछि टिसनमा, हिजो टिसनले हामीलाई यो कुनै पनि लगानी वन संरक्षणमा लगानी गर्ने अवस्था थिएन। अहिले टिसनले पनि हामीलाई काठ बेचे बापतमा केही गर्नुपर्छ भनेर टिसनले पनि लगानी गरेको छ। त्यस कारणले गर्दाखेरि यो सबै सामुदायिक वनलाई हामीलाई लगभग 1.75 करोड 3 करोड चान्चुनको पैसा बजेट हामीले सङ्कलन गर्छौँ। त्यसै अनुसार हामी 17वटा सामुदायिक वनमा विभिन्न पर्यटनदेखि लिएर कुलो यो तलाउदेखि लिएर मेसवार जालीहरू हामी सबै कामहरू राम्रोसँग गर्ने गरिराखेको छौँ। र विगतको वर्ष पनि हामीले 3 लाख 3 करोड चान्चुनको हामीले काम राम्रोसँग सम्पन्न गरेर अहिले पनि हामी सम्पन्न गर्दैछौँ।
पानी छैन गाडीमा। ए छिटो गर्न सरकारी कर्मचारी।
कन्टिन्जेन्सी के हो यो?
आउनु त अब माथि
झन्दैन होला भरे।
माथि आउनु।
एक एकजना एक एकजना।
ताल हेर्नु।
त्यो कार्यक्रमको बजेट कम्तीमा 4-5 वटा एङ्गलबाट है, यो लगभग 1 मिनट जति बस्छ यो।
हस् हस् साथी,
वातावरणको पैसा बिरुवा पैसा नगरपालिकाले लगाएको, नगरपालिकाले बिरुवा वातावरणको रुख बिरुवाको बनाउने।
कस्तो राम्रो देखाएको छ। नमस्कार, म चाहिँ आशा लोप्चन, वरण्डाभार संरक्षित वन परिषदको म सदस्य,
कुन सामुदायिक वनबाट हजुर?
चतुर्मुखी सामुदायिक वनको म उपभोक्ता।
उपभोक्ता। जस्तो के छ हिजो चाहिँ सामुदायिक वनमा एउटा वनमा मात्र हुँदा र आज परिषद हुँदा चाहिँ के के फरक पाउनुभयो?
हिजो सामुदायिक वनमा मात्रै हुँदा चाहिँ हामीले समूहले मात्रै आफूले चाहिँ आय आर्जन गरेका कामहरूबाट चाहिँ हामीले समूहको मात्रै काम गर्दै थियौँ भने आज चाहिँ हामी यो जुन वरण्डाभार अन्तर्गत पर्ने 17वटा सामुदायिक वनहरूको चाहिँ एउटा परिषद बनेको छ होइन। यो परिषदबाट चाहिँ यसमा चाहिँ हाम्रो समूहको मात्रै आम्दानी नभइकन पनि यो नेपाल सरकारबाट र अन्य सरकारवाला संस्थाहरूबाट पनि यसमा कोष जम्मा भएर चाहिँ यसबाट चाहिँ हामीले वन्यजन्तु संरक्षण लगायत समूहहरूलाई सशक्तिकरण गर्ने, महिलाहरूलाई जीविकोपार्जनको कार्यक्रमहरू गर्ने, वन र वन्यजन्तुसँग सम्बन्धित कार्यक्रमहरू गर्नलाई चाहिँ हामी एकजुट भएका छौँ। यससँग जोडेर चाहिँ अब सामुदायिक वनहरूले चाहिँ तपाईँको जुन नेपाल सरकारबाट आएको बजेट र यो जिल्ला वन टिसिएनबाट आएका बजेटहरूबाट चाहिँ हामीले चाहिँ जुन यो 17वटै सामुदायिक वनहरूमा चाहिँ अब वन्यजन्तुको लागि पानी खानको लागि जैविक तालहरू निर्माण भएका छन्, जुन अहिले सुक्खा मौसमले गरेर पहिलाका तालहरू चाहिँ होइन सुकिरहेको अवस्थामा यो तालहरूलाई चाहिँ फेरि संरक्षण गर्नका लागि चाहिँ सोलर पम्पहरूको हामीले व्यवस्थापन गरेका छौँ। सँगै चाहिँ यो वासस्थान व्यवस्थापन गर्नका लागि झाडी सफाइ सरसफाइ कार्यक्रमहरू र अहिले जुन यो वरण्डाभार वन परिषद सञ्चालन भइरहँदा चाहिँ यसबाट चाहिँ धेरै संरक्षणका पाटोहरू धेरै भएका छन्, राम्रा कामहरू भएका छन्।
थापा, इन्द्रेणी सामुदायिक वन
जस्तो को के हुनुहुन्छ हजुर सदस्य?
सदस्य।
यो के बनाउनु भएको खास के हो यसको बारेमा अलिक?
यो 3 नम्बर प्रदेशबाट चाहिँ आएको पर्यटन विकास क्षेत्रबाट चाहिँ एउटा चाहिँ मचाङ परेको थियो, त्यसको लागि चाहिँ उ गरेको पर्यटनलाई चाहिँ भित्राउने वातावरणको किसिमले ताल र मचाङ चाहिँ बनाइएछ। ताल चाहिँ बरन्डा भागबाट चाहिँ परेको, यो 3,50,000 बरन्डा भागको टोटल सामुदायिक वनबाट चाहिँ थपेर 5,69,000को चाहिँ टोटलको चाहिँ हो सामुदायिक वनबाट चाहिँ अरू थपेर। अब यो 3 नम्बर प्रदेशको पर्यटन बोर्डबाट चाहिँ आएको 20 लाख रुपियाँबाट चाहिँ बनाइएको।
समातेर साइकल चलाउँछौँ, के के गर्ने होइन, त्यो अहिले यहाँ पनि छ नि।
तर हल्ले खाएन नि, माथिको लिङ्गा हल्ले खाएन नि।
पनि आउनुपर्छ यो उद्घाटनमा बोलाउनु है दाइ।
के त भैँसी मात्रै हो? यहाँ भैँसी गुडिया तालिम, भैँसी गुडिया वनलाई चाहिँ हामीले जीविका पार्जनको रूपमा भैँसी वितरण गरेका छौँ।
होइन यो सरौँ न, यो भैँसी वा तपाईँहरू
भैँसी हाम्रो लगभग 8 लाख बराबरको भैँसी वितरण गरेका छौँ भने अर्को जीविका पार्जनकै लागि सिपमूलक तालिम, सिलाइ कटिङ तालिम पनि दिएका छौँ। साथसाथै गुडिया तालिम पनि यो समुदायमा जीविका पार्जन राम्रोसँग गरोस्, व्यावसायिक रूपमा गरोस्, यहाँको चाहिँ उपभोक्ताहरू अलिकति व्यवसायमूलक होस् भन्ने हिसाबले।
कतिवटा भैँसी दिनुभएको खास?
भैँसी लगभग हामीले 21वटा के अरे यो वर्ष र योभन्दा पहिला 24वटा कतिवटा दिएका छौँ। हाम्रो बिमा पनि छ सबै गरेर।
भैँसी नै दिया हो।
भैँसी मात्रै पा समूहले। बिमा कति बराबर भयो?
तपाईँले गोठ सुधार पैसा आउँछ भनेछ?
गोठ सुधारै छ यसमा।
बनाउनु पैसा
आफैले उठाउनु पछि पर्ला, खुट्टीलाई पैसा परेन।
होइन, पैसा
त्यो पहिला बस्नु ठिक थिएन तपाईँको।
गोठ चाहिँ बनाएको छ। सरजी यतापट्टि यसो
गोठ चाहिँ ठिक रहेछ। चतुर्मुखी चाहिँ मेरो गाउँ पनि हो। बजारतिर निस्किँदाखेरि बजार साथीहरूले सोद्धाखेरि तपाईँको घर कहाँ भन्दाखेरि अलिक भन्न अप्ठ्यारो लाग्ने, किनभने त्यहाँ धेरै मात्र रक्सी मात्रै व्यवसाय गर्ने, एउटा मान्छेले चारचोटि रक्सी बोकेर हिँड्ने। अनि अब यिनीहरूलाई व्यवसाय अर्को परिवर्तन गर्नुपर्छ भनेर हामीले सामुदायिक वनले ब्याज मिना गरेर भैँसी दियौँ। भैँसी दिइसकेपछि भैँसी पनि कस्तो भने उन्नत जातको पाल्ने गरेर दियौँ। एउटा भैँसीको बराबर 80,000देखि 1 लाखको दियौँ। र त्यहाँनिर एउटा मान्छेले फेरि लोकल चाहिँ 8वटा 10वटा 15वटा पाल्ने, दुध 1 लिटर 2 लिटर दिने, त्यो चाहिँ हटाउनु लगाएर अनि त्यसपछि एउटै भैँसी उन्नत जातको पाल्न लगाइसकेपछि अहिले त्यहाँनिर चाहिँ भैँसीको अलिक के अरे हामीले दुध व्यवसाय गर्न लगायौँ। र अहिले रक्सी बोक्नलाई लगभग 10%ले मात्रै रक्सी व्यवसाय गर्छ। अहिले सबै दुध व्यवसाय भएको छ। अहिले डेरी खोलेको छौँ, डेरीबाट चाहिँ दुध कलेक्सन भएर बजार लैजान्छ।
धेरै राम्रो पहिले दुध आउँछ दिने होइन सर?
गुडिया हाम्रो गुडिया अलिअलि यसो
यो देखाउँदै यो यतातिर। राजेन्द्र यता आउनु, यता आउनु, राजेन्द्र यता आउनु, छोरो यता आउनु। लाइट हेरे। के फोकस?
गएको हामी गएको अब त्यो नभएसम्म भन्ने कुरा भएन नि त। त्यो अब केटाहरूबाट सेवा।
मिल्न मिला त चाहिँ त्यो त यार आज पुरै सिकेला जस्तो लाग्यो, खाइसक्यो होला हाँस।
ए हस् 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 हुन्छ। ए हुन्छ।
कसले दिएको?
खास यो जुन निर्माण गरिराख्नु भएको छ के हो, अलिकति यसको बारेमा जानकारी दिनुहोस् न। यो किन बनाइयो, कति लगानीमा हो?
यो मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गर्नको लागि हामीले यो बनाएको हो। यो चाहिँ सुरुमा म समितिमा वरण्डभारको अध्यक्ष हुँदै गर्दाखेरि सुरुमा पहिलो भिजन चाहिँ हामीले एनटिएनसीका साथीहरूले केही काम गरेको जस्तो देखेको हुनाले हामीले फेरि यो चाहिँ यो अति आवश्यक के अरे रहेछ, यो चाहिँ अति आवश्यक हुँदो रहेछ, यसलाई चाहिँ हामीले पनि माथिल्लो भेगमा गर्नु पाए हुन्थ्यो भन्ने हिसाबले सुरुमा हामीले चाहिँ पहिलो बजेटमा हामीले 20 लाख हालेको थियौँ जुन पहिलो वर्ष भने दोस्रो वर्षमा 1 करोड 25 लाख हालेको थियौँ। अहिले चाहिँ 1 करोड 32 लाख रुपियाँ हालेको छु यो यही मेसवारलाई मात्रै भनेर। यो जब टिकौलीबाट अहिले यहाँसम्म तपाईँ थाङखोलासम्म पुगिसकेका छन् यो मेसवार र जुन ठाउँमा बनाइसकेको ठाउँमा चाहिँ त्यहाँको जनताले अहिले अति खुसी मानेका छन्, किनकि त्यहाँबाट यो जङ्गली जनावरहरू तपाईँ के अरे यता गाउँ बस्ती नजाने र यसले चाहिँ यता जङ्गली के अरे जङ्गलमा पनि यताको चाहिँ हाम्रो घरपालुवा जनावर नजाने भएको कारणले यसले अहिले चाहिँ हाम्रो स्थानीय जनताहरू एकदम खुसी भएका छन् र बाली नारी सबै बचेका छन्। योभन्दा पहिला त तपाईँको चाहिँ दिनमा सयौँको हुलमा चाहिँ के अरे बन्देल छिर्ने, जराचितल छिर्ने र बाली नाश गर्थ्यो भने अहिले चाहिँ यो अन्त्य भएको छ। र अब हाम्रो यो एक वर्षभित्रमा प्रायः यो चाहिँ कालिका नगरपालिकाको हाम्रो वरण्डाभार क्षेत्रभित्र चाहिँ सबै यो लगाएर भ्याउँछौँ भन्ने छु। मुनि ऊ प्लास्टिक लगाएर बिछाएको त्यो किन बनाएर राख्नु भएको?
ए ल हुन्छ, होइन सेड्युलमा त्यसले भोलि समस्या हुन्छ कि फेरि।
मेरो नाम चाहिँ विष्णुप्रसाद सिमखाडा, पूर्व भीमबली सामुदायिक वनको अध्यक्ष र अहिले वरण्डभार परिषदको उपाध्यक्ष। त्यसले गर्दा यो वरण्डभार क्षेत्र अन्तर्गतमा हामीले फोकस गरेर चारवटा चिजलाई लिएका छौँ सर।
सरको।
एउटा लिएका छौँ हामीले मानव र वन्यजन्तुको द्वन्द्वको निमित्त नै न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर लिएको कारणले गर्दा मेसवार जालीको अवधारणा लिएर अगाडि बढेका छौँ। दोस्रो हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ नि जीविकोपार्जन नदिने हो भने वन विनाश हुँदो रहेछ, किनभने वनमा आश्रित मान्छेहरू चाहिँ जीविकोपार्जनको नभएको कारणले गर्दा वनमा आश्रित भएका हुन् भन्ने हामीले त्यसलाई चाहिँ मनन गरेर त्यसलाई चाहिँ जीविकोपार्जनको निमित्तमा हामीले विभिन्न अब सिलाइ कटाई, अब भैँसी पालन, बाख्रा पालन, बुङ्गुर पालन, यस्तै यस्तै तरिकाले जुन जुन ठाउँमा जुन उपयुक्त हुन्छ त्यो त्यो चिजलाई दिएका छौँ। र तेस्रोमा चाहिँ हामी के छौँ त भन्दाखेरि चाहिँ नि वन वन्यजन्तुको निमित्तमा यो क्षेत्र कोरिडोर अन्तर्गतमा परेको कारणले गर्दा यो क्षेत्रमा चाहिँ अति आवश्यकता भनेको पानीको। त्यो पानीको निमित्तमा हामीले के गर्यौँ त भन्दा मुहानहरू संरक्षण गर्नुपर्छ, तलाउहरू बनाउनुपर्छ। त्यो भयो भने यदि त्यहाँ भएको घाँस जैवविविधतालाई चाहिँ मतलब चाहिँ हुर्काइयो भने त्यो चिजबाट चाहिँ मानव बाठा गएर चाहिँ टसल जनता के अरे जनावरले नगरोस् भन्ने तरिकाले हामीले ताल तलाइहरू चाहिँ मतलब चाहिँ बनाएर अहिले अगाडि बढिरहेको परिस्थिति छ। र हामी 17वटा सामुदायिक वन को एउटा परिषद तयारी भएको छ। त्यो परिषदमा विभिन्न चाहिँ मतलब चाहिँ क्षेत्र अन्तर्गतमा हामीले विभाजन गरेर काम गरेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ किन त भन्दाखेरि चाहिँ काम गर्ने सिलसिलामा जस्तो अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो मकैचरीहरू हामीले लगाएका छौँ जुन घाँस, यो के हो त भन्दाखेरि चाहिँ वन वन्यजन्तुहरू यस्तो हुँदो रहेछ कि मानवको नजिक आएर नै बस्ने भएको कारणले गर्दा त्यसलाई टसल पनि नगरोस्, उसले यहीँ पानी खान पाओस् र यहीँबाट चाहिँ मतलब चाहिँ घाँस खान पाओस् भन्ने तरिकाबाट हामीले चाहिँ किन भन्दा यो अवधारणाहरू हामीले चाहिँ ल्याएका छौँ। यो पहिला के थियो भने हामी एक्लै एक्लै लड्थ्यौँ, एक्लै एक्लै जुत्थ्यौँ भने अहिले नेपाल सरकारले एउटा अवधारणा यस्तो ल्याइदियो कि यो 17वटा सामुदायिक वनलाई दिएको हामीले संरक्षण गरेको चाहिँ नि जुन क्षेत्रफल थियो त्यसलाई चाहिँ किन भन्दा समूहले भन्यो हामीलाई दिनुपर्छ। नेपाल सरकारले के भन्यो त भन्दा होइन यसलाई समूहमै समर्पित गराएर चाहिँ मतलब चाहिँ राज्यसँग पनि समर्पित गराएर यसलाई संरक्षण गर्नुपर्छ यो हो भन्ने भएपछि त्यसपछि हामीले चाहिँ किन भन्दा वरण्डभार काउन्सिल तयारी गऱ्यौँ। त्यसपछि अब हामी एक किसिमले त बामे सर्दै पनि थियौँ, कतिपय अर्काको हेरेर पनि हामीले काम गर्नु चाहिँ पऱ्यो भने अहिले हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ जनतालाई प्रत्यक्ष लाभ हुने कुरामा हामी लाग्नुपर्छ है। यो भयो भने नै हाम्रो चाहिँ मतलब चाहिँ काउन्सिल चाहिँ मतलब सफलता पनि हुन्छ र बाँकी रहेको चाहिँ मतलब चाहिँ जो जति छ त्यसलाई पनि मतलब चाहिँ गरिबी न्यूनीकरण अब चाहिँ मतलब चाहिँ भनेर हामीले चाहिँ यसरी चाहिँ बाँडेर एउटा काम गरेका छौँ। त्यसले गर्दाखेरि वरण्डभारमा हामी जब आयौँ त्यो वरण्डभारले एउटा चाहिँ मतलब निकास पाएको छ, विकास पाएको छ। त्यसले गर्दा यसलाई पनि अगाडि बढाउँदै जाँदा अहिलेको विकासले मात्रै पुग्दैन, फेरि पनि पर्यटनको निमित्तमा हामी कसरी झार्छौँ त भनेर हामीले विभिन्न ठाउँमा होमस्टेका कुराहरू चाहिँ मतलब चाहिँ लिएर पनि अगाडि बढेका छौँ। अनि त्यसपछि गएर चाहिँ मतलब हामीले तलदेखि माथिसम्म चाहिँ स्याङ्दीसम्मलाई चाहिँ त्यसलाई कोर्डिनेसन गरेर एउटा कोरिडोर क्षेत्र बनाएर चाहिँ एउटा चाहिँ जिप ड्राइभ गराउनुपर्छ कि भन्ने हामीले त्यो पनि अवधारणा छ। त्यसले गर्दाखेरि यिनी नै कुरा लिएर चाहिँ हामी अगाडि बढेका छौँ। आगामी दिनमा यसलाई पक्कै पनि हामीले चाहिँ किन भन्दा त्यो हामीले सोचेका हामीले गरेका कुराहरू पक्कै पनि अगाडि बढ्नेछ भन्ने आशा हामीले लिएका छौँ। त्यसले गर्दाखेरि यिनी नै कुरा हुन् वरण्डभारले गरेका कुराहरू। अब आउने कुरालाई फेरि पनि केही गरौँला। तपाईँहरूले अहिले हामीले हेऱ्यौँ विभिन्न ठाउँमा हामीले तालहरू चाहिँ मतलब 27वटा ताल हामीले चाहिँ मतलब चाहिँ हेरेका छौँ। तर हामीले अहिले तत्कालको निमित्त 5वटा ताललाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर लागेका छौँ। र यो सोलर पम्प जहाँ पानीको स्रोतै छैन भने त्यहाँ सोलर पम्प, जस्तो अब भीमबलीमा हामीले चाहिँ यहाँ पदमपुरमा सोलर पम्प चाहिँ मतलब स्थापना गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ मतलब भीमबलीमा एनटिएनसीद्वारा चाहिँ मतलब चाहिँ एउटा चाहिँ सोलर पम्प हामीले पहिला तयारी गरेका थियौँ। जस्तै चतुर्मुखीमा चाहिँ सोलर पम्पबाटै चाहिँ मतलब पानी तानेका छौँ। त्यसले गर्दाखेरि अहिले वन वन्यजन्तुको निमित्तमा यहाँ धेरै भएका छन्, धेरै अगाडि गएका छन्। यिनै कुराहरू राख्दै बिदा हुन्छ। हस्त धन्यवाद। भयो नि सर,
भयो भयो भयो।
के हिँडायो? सबै आउँछ, जान्छ तपाईँ जानु, हामी आउँछ। पानी खोलिदिनु न, पानी आएन अरे।
मेरो नाम श्रीबहादुर श्रेष्ठ हो। यो पदमपुर सामुदायिक वनको सदस्य।
के छ खास यो मेस जाली बने चाहिँ तपाईँहरू स्थानीयलाई के के फाइदा हुँदो रहेछ?
यो मेठ जाली बाँधेर हामीहरूलाई चाहिँ पहिला सर्वप्रथम त यो जङ्गलबाट जाने जनावरहरूको रोकथाम, खेतीबालीलाई रोक्ने र नोक्सान गर्नुबाट हामी लाभान्वित भइरहेका छौँ। अनि अर्को कुरो चोरी चकडीहरू चाहिँ यसबाट घुस्नु नपाउने, नसकिने भएर हामीले चाहिँ यो नेट जालीको व्यवस्थापन गरेका हौँ। लागेका छौँ। हामीलाई चाहिँ नि जब जनावरबाट पनि वञ्चित भएको छ, चोरी चकारीबाट पनि वञ्चित भएको छ, हामीलाई सबै कुराबाट चाहिँ नि सहुलियत भइरहेछ। बरन्डा भारबाट चाहिँ नि आएको सहुलियतबाट हामीले चाहिँ नि यो गर्दाखेरि हामीलाई धेरै लाभान्वित नै छ, यहाँको जनता खुसी छ।
यो भित्र छ। यो चाहिँ हामीले
नमस्कार है सबैलाई।
सब ठिक छ।
यो केले भत्कायो गैँडाले?
गैँडा त्यसलाई अलिक त्यो ढोका यसो तानेर बोलाउनु त।
दाइहरू पानीको सतहहरू खोले होइन क्या हो?
बन्द, यो बन्द भयो।
काम छैन अहिले। ताल चाहिँ
सबै चिन्यो नि त। नर्मलै भयो।
क्यामेरा छ सबै कुरो।
त्यहाँ पाइप छ सर, पाइप छ त्यही हजुर
कहाँनिर छ? आउँछ हाम्रो
फोटो खिचे जस्तो भयो कि केही विषय बोल्न पऱ्यो कि उम्लिनु भएर हामीले चाहिँ अब यसलाई अलिक व्यवस्थापन गरेर ठुलो गरेर अलि जङ्गल जनावरलाई राम्रो हुन्छ।
यो पानी
पहिला चाहिँ थियो, त्यसपछि यो हामीले त्यो गरेपछि यो सुक्यो, त्यसपछि यो
झारले गर्दाखेरि
यसो माछा छ कि छैन?
यो पानी उताबाट।
पानी जाने निकास चाहिँ सही छैन।
पानी बर्खामा भरिहाल्छ नि।
बर्खामा तपाईँको।
ए भाइ
धन्यवाद। वास्तवमा जे मैले सोचेको थिएँ त्योभन्दा फरक मैले पाएँ। त्यसमा पनि वरण्डाभार संरक्षित वन र अर्को जुन सामुदायिक वनहरूको हामीले आज अवलोकन गऱ्यौँ, त्यो अवलोकनमा जनावर र मान्छेको बिचको जुन सम्बन्धले गर्दा दुईटा अफिस र जनताको बिचमा जुन वैमनस्यता आएको थियो, त्यो चाहिँ वास्तवमा मैले के देखेँ अहिले भने त्यो दुईटाको समन्वय गर्ने काम चाहिँ अहिले सुरु भएको देखेँ। र अर्को के भयो भने विकास निर्माणमा सरकार र स्थानीय निकायको जुन किसिमको समन्वयको तरिकाबाट विकास अगाडि बढेको थियो, अहिले आएर वरण्डाभार र यो सामुदायिक वनले पनि वास्तवमा धेरै फिनिसिङ वालहरू अनि चरीचरणका मतलब चौरहरू, घाँसे मैदानहरू र त्योभन्दा पनि यो जुन हाम्रो अहिलेको हामीलाई हाम्रो जीवन दिने रुखहरूको पनि संरक्षण गरेको भेटेँ। यसले गर्दा र अर्को कुरा, यस्तो अवस्थामा आएर यो गर्मीको मौसममा पनि उहाँहरूले ताल तलैया बनाएर जुन किसिमको यो काम गरेको देखेँ, यसले म धन्यवाद दिन चाहन्छु। र यसै गरेर यो हाम्रो जलदेवी सामुदायिकले जुन किसिमको एउटा नयाँ प्रवृत्ति ल्याएर, जलदेवी सामुदायिक वनले जुन नयाँ एउटा प्रवृत्ति ल्याएर एउटा एसियाको उत्कृष्ट काम गर्न खोजेको पनि देखेँ। त्यसै गरेर वरण्डाभार संरक्षित वनले गरेको कामहरूको पनि अवलोकन गरियो, जसले गर्दा वास्तवमा चितवन जिल्ला अरू जिल्लाभन्दा धेरै फरक मैले पाएँ र जसले गर्दाखेरि चितवन जिल्लामा वन संरक्षणका साथ यहाँका व्यक्तिहरूले जङ्गली जनावरसँग जुन पीडा थियो, पीडित भएर बस्नु परेको थियो, त्यसको लागि पनि उहाँहरूले एक किसिमको वातावरण तयार गरेर जनता र जङ्गल जनावरको बिचको जुन सम्बन्धलाई एकदम आत्मीयता बनाउनु भएको छ, यो देखेर म ज्यादै हर्षित भएको छु। यो काम भएको छ, यसलाई धन्यवाद दिन चाहन्छु।
यहाँ छ तल
यहाँ त्यो पिकनिक स्पोट छ, त्यो गैँडा बनाएको त्यहाँ छ, कस्तो राम्रो गैँडा छ।
गैँडा बना एउटा त्यहाँ एउटा हाम्रोमा।
जाम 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 न जाम।
अनि अघि किन अफिसमा भने?
नमस्कार, मेरो नाम दुर्गा बराल, म पञ्चकन्या सामुदायिक वनको कोषाध्यक्ष साथै वरण्डाभार संरक्षण समितिको कार्य समितिको सदस्य। हामी अब यो उसमा बरन्डाभारमा एकजुट भएर बस्दाको अवस्थामा धेरै कामहरू राम्रो हुँदै गएको छ। 17वटा सामुदायिक वन आबद्ध भएर के अरे वरण्डाभार संरक्षण समिति बनेको छ। यसबाट हामीले विभिन्न महिलाहरूलाई आय आर्जन हुने कामहरू, महिलाहरूलाई अगाडि बढाउने कामहरू, हिजो भित्र चुल्हा चौका मात्रै रहेर बसेका महिलाहरूलाई आज विभिन्न प्रकारका तालिम तथा के अरे आय आर्जन हुने काम गरेर हामी अगाडि बढेका छौँ। यसलाई नै अब हामी आबद्ध भएर वरण्डाभारमा आबद्ध भएर काम गर्दाखेरि धेरै सजिलो भएको छ।
बरन्डाभारै हालेको मेडा।
नमस्कार नमस्कार
ल्याउनु ल्याउनु।
खाने भन्दा नि अचार खाने बेलामा हो है, खाजा खाने भन्दा नि अचार यो पोखरी नमस्कार।
नमस्कार।
होइन, मैले भने पनि छु कि पनि हुन्छ यसलाई, किन भन्दाखेरि नराख्नु भएको हुन्छ, कोही के हुन्छ भने अदुवा नराखे पनि केही फरक पर्दैन, स्वाद एउटै हो।
यशोदा अधिकारी पौडेल, म चाहिँ पञ्चकन्या सामुदायिक वन अन्तर्गत पर्छु, एउटा सदस्य हो वनको। अब पञ्चकन्या सामुदायिक वन चाहिँ यसको आयोजक समिति हो। यसबाट चाहिँ हामीलाई यो वरण्डाभार संरक्षित वन परिषद चाहिँ यसको प्रायोजक हो। यसबाट दिएको यो 7 दिने अचार बनाउने तालिम अन्तर्गत हामी 20 जना 21 जना लगभग सहभागीहरू छौँ। यसबाट चाहिँ हामी यो अचार बनाउने तालिम भनेको यो आयमूलक अथवा सिपमूलक आय आर्जन होस् भन्नको लागि गरिएको हो। हुन त अचार बनाएर कसैलाई पनि खेर जाँदैन, हामीले आयमूलक काम गर्न सकेनौँ नै भने पनि यो काम लाग्छ, किनकि हामी घरमा पनि अचार बनाएर अचार बिना केही पनि अब भान्सा उठ्दैन अहिलेको सिचुएसनमा, र हामीले आयमूलक काम गर्न सकेनौँ भने पनि हामी यो चाहिँ घरमा काम लाग्छ भनेर बनायौँ, तर हामी आयोजनामूलक काम नै गर्छौँ। यहाँ सहभागीहरूलाई पहिला सुरुमा मलाई यहाँ आउने बित्तिकै कसैले भन्नुभएको थियो, यो त विपन्न वर्ग अनि अलि त्यस्तै मान्छेहरूलाई एउटा आयमूलक सिपमूलक कामको लागि हो, तिमीहरूलाई के काम अलि नपढेको मान्छेहरूले लिने हो, तिमीहरूलाई के काम भनेर नि मलाई बाटैमा भनिसक्नु भएको थियो। तैपनि म चाहिँ आएँ, किनभने अब महिलाहरू सबै विपन्न नै हो, किनकि उहाँहरू अब जो बेरोजगार हुनुहुन्छ उहाँहरू भनेको सब विपन्न हो, किनकि श्रीमानको जतिसुकै ठुलो कमाइ भए पनि एउटा महिलाले हातमा थापिकन खाने उपाय छैन। त्यो भएको हुनाले यो अचार बनाउने भन्ने तालिम हाम्रो लागि यस कारणले पनि बहुमूल्य र एकदम काम लाग्ने छ कि यो भनेको हामीले आफूले लगानी गरेर या भनौँ लगानी परिवारले गरिदिए पनि योबाट आयमूलक काम गरेको मात्रै हाम्रो कमाइ हुनेछ। त्यसले गर्दा पनि हामी चाहिँ यसलाई चाहिँ आयोजनामूलक चाहिँ कामको रूपमा लिने इच्छा गरेका छौँ।
यो मान्छेले मलाई हैरान बनाएर अघि।
त्यो पुल चाहिँ यो उसमा पर्दो रहेछ, मन्त्रालयमा पर्दो रहेछ, सहरी विकास मन्त्रालय नपरेपछि अनि त्यो पुलको हामी डिजाइन गर्न जान्दैनौँ। हामी 5 तपाईँहरू अरू के गर्ने हो, त्यो पुलमा परेपछि 12 लाख पोखरी विस्तार र यसलाई चाहिँ नि कोर्ने काम। म पञ्चकन्या सामुदायिक वनको अध्यक्ष धर्मराज अधिकारी। या हाम्रो यो परिषद वरण्डभार परिषदबाट हाम्रो सहकार्यमा धेरै कामहरू भएका छन् र अहिले हामीले चित्री खोर एउटा विस्तार गरिरहेका छौँ, अहिले निर्माण भइरहेको छ र अरू काम हाम्रो अहिले तत्काल चाहिँ अहिले भर्खरै उहाँहरूले चाहिँ तपाईँहरूले देखेर आउनुभयो। तर हाम्रो चाहिँ अचार सम्बन्धी तालिमहरू दिदीबहिनीहरूलाई हामीले 20-21 जना महिलाहरूलाई चाहिँ अचारको तालिम दिएर चाहिँ सिकाउने काम गरेका छौँ। र हाम्रा अरू कामहरू पनि हामीलाई चाहिँ यो वरण्डभार परिषदले चाहिँ आपूर्तिमा रहेका काठहरूलाई पनि चाहिँ हामीसँग चाहिँ कमी भएको हुनाले उहाँहरूले सहयोग गरेर चाहिँ हामीलाई चाहिँ काठहरू दिनुभएको छ, दाउरा दिनुभएको छ। र यसै गरी हरेक सवालमा हामी चाहिँ वरण्डभारसँग हामी 17वटै सामुदायिक वनहरू मिलेर यो सामुदायिक वनसँग चाहिँ सहकार्य गर्दै अझै पनि हामी हातेमालो गर्दै यो चाहिँ पञ्चकन्या सामुदायिक वन र चाहिँ वरण्डभार समूहसँग हातेमालो गर्दै हामी चाहिँ धेरै कामहरू अरू अगाडि गर्न गइरहेका छौँ। र आज चाहिँ अब हाम्रो यो पञ्चकन्या सामुदायिक वनको यो मणिखोला एउटा पर्यटकीय स्थल बनाउनको लागि हामीले चाहिँ अहिले सडक बनाएका छौँ, पोखरीलाई विस्तार गरेका छौँ। चाहिँ यहाँ चाहिँ आइसकेपछि जङ्गली जनावरहरू देख्न पाउने सम्भावना धेरै छ। आज हामीले चाहिँ करिब करिब 7 किलोमिटर जङ्गल पथ भनेर निर्माण गरेका छौँ। यही पथबाट हिँड्दा चाहिँ धन्नै हाम्रो पञ्चकन्या सामुदायिक वनको गस्तीको लागि पनि जस्तैसुकै पानी पर्दा पनि गस्ती गर्नलाई सजिलो भएको छ। चाहिँ कुनै जङ्गली जनावरहरू चाहिँ हेर्नको लागि हाम्रा चाहिँ पर्यटकहरू आउनुभयो भने देखाउन सक्ने स्थल बनेको छ।
सहज वातावरण।
अब यहाँ पनि हामीले गैँडाका चाहिँ मूर्तिहरू यहाँ बनाएका छौँ। यही वरण्डभार उसबाट चाहिँ आएर चाहिँ सहयोग गरेर अब हरेक कामहरू हामी सहकार्यमा गर्नेछौँ भन्ने मलाई लाग्दछ।
तपाईँ उहाँ हो नि, यताले होइन र यो गोलो।
आज जुन अब वरण्डभार परिषदले हामीलाई एउटा पार्टीगत हिसाब किताबमा चाहिँ अनुगमनको क्षेत्रमा हामीलाई चाहिँ बोलायो, ज्यादै खुसी लागेको छ र जुन किसिमका क्रियाकलापहरू देखायो त्यो पनि सामुदायिक वनहरूले गर्नै पर्ने क्रियाकलापहरूमध्येका चाहिँ देखिए र सामुदायिक वनले गर्न पर्ने अहिलेका चाहिँ सामुदायिक वनहरूमा तीनवटा चाहिँ मुख्य क्रियाकलापहरू थिए, जुन एउटा मानव र वन्यजन्तु बिचको द्वन्द्व, एउटा आय आर्जनको पाटो र अर्को एउटा चाहिँ के हो भन्दाखेरि पर्यापर्यटन। हिजो सामुदायिक वनहरूले काठ दाउरा बेचेर घाँसको चाहिँ भरमा घाँसले चाहिँ घाँस चाहिँ बाहिर दिएर जुन किसिमको चाहिँ कामहरू गरेको थियो, अब त्यसबाट चाहिँ आम्दानी हुनेवाला छैन। अब त पर्यापर्यटनबाट चाहिँ आम्दानी बढाउने हो। त्यो कारणले जस्तै इन्द्रेणी सामुदायिक वनमा जुन किसिमको चाहिँ एउटा चाहिँ टावर, भ्यू टावर गरेर चाहिँ राखेका छन्, त्यहाँबाट चाहिँ वन्यजन्तु देखाउनको लागि त्यो एउटा पर्यापर्यटनको लागि एउटा राम्रो क्रियाकलाप मध्येमा पर्छ। त्यसै गरी चाहिँ जलदेवीमा चाहिँ एउटा पार्कहरू, आन्तरिक पर्यटनको लागि पार्क, पिकनिक, साथै त्यो बोटिङ जुन राखेको छ त्यो चाहिँ यो चाहिँ आन्तरिक पर्यटनको लागि ज्यादै उपयुक्त चाहिँ देखिएको छ। त्यसै गरी मानव र बिचको चाहिँ जुन चाहिँ एउटा द्वन्द्व, वन्यजन्तु र मानव बिचको चाहिँ जुन चाहिँ एउटा द्वन्द्व थियो त्यसको निराकरण गर्न आबादी क्षेत्र र वन क्षेत्रको बिचमा जुन किसिमको चाहिँ एउटा चाहिँ मेस वायर को चाहिँ फेन्सिङ विथ कङ्क्रिट वाल त्यो चाहिँ जुन बनाएको छ त्यसले चाहिँ अब चाहिँ धेरै मात्रामा धेरै हदसम्म चाहिँ यो जुन किसिमको द्वन्द्व थियो त्यसलाई चाहिँ निराकरण गर्नेतर्फ चाहिँ लाग्छ। र अर्को एउटा पाटो जुन चाहिँ आय आर्जनको कुरा थियो, सामुदायिक वनका चाहिँ वन नजिक रहेका चाहिँ जुन विपन्न परिवारहरू छन् अथवा वन क्षेत्र नजिक रहेका चाहिँ जुन परिवारहरू छन् उनीहरूलाई संरक्षणमा लगाउनको लागि उनीहरूलाई विभिन्न किसिमका आय आर्जनका क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्थ्यो। त्यसमा पनि हामीले देख्यौँ बाख्रा पालन, भैँसी दिएर अथवा चाहिँ अचार बनाउन लगाएर र ऊन काट्न लगाएर यस्ता विभिन्न किसिमका चाहिँ आयमूलक क्रियाकलापहरू सञ्चालन गरेको छ। यसले गर्दाखेरि अहिले जुन किसिमले चाहिँ वरण्डाभार क्षेत्रले सामुदायिक वनहरूसँग मिलेर जुन किसिमको क्रियाकलाप गरेको छ त्यो ज्यादै सराहनीयोग्य काम छ र म वरण्डाभार परिषदलाई धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद।
र अनुगमनका साथीहरू चाहिँ सबै सामुदायिक वनमा हामीले के के काम गरेका छौँ भनेर हामीले त्यो पत्रकार साथीलाई पनि केही देखाउनु पर्ने, हाम्रो राजनीतिक दललाई पनि हामीले गरेको कामहरू एकचोटि हेर्नु न भनेर विकास गरेर हामीले चाहिँ अनुगमन गर्दै आएका छौँ। र अनुगमन गर्ने क्रममा अहिले पञ्चकन्या सामुदायिक वन आइपुगेको छ र अहिले यहाँ केही साथीहरूको परिचय पनि नभइसकेको हुनाले परिचय पनि गरौँ भन्ने हिसाबले परिचय सुरुवात गरेका छौँ। मेरो नाम सरोज गुरुङ, वरण्डभार परिषदको अध्यक्ष, घर मेरो कालिका नगरपालिका 1।